आमा तेरो जैसा नसीब त कोही पनि छैन आमा, जाऊ ल अच्छा से जाऊ, जा नेपाली लोग आएगा आश्रम में लेने के लिए, अच्छा से जाना तुम।
कति वर्ष पछाडि आउँदै हुनुहुन्छ नेपाल?
मैले त भयो होला 55-60 साल त भयो होला, 55 साल त भयो।
60 साल। अम्ममा 60 वर्ष पछाडि नेपाल आउँदै हुनुहुन्छ।
खुसी हो तुम लोग जैसे मेरे को दोस्त मिल गया तो मेरे लिए तो कोई नहीं, तुम्हारे जस्तो दोस्त मिल गया मेरे वो।
मलाई केही दिन अगाडि मात्रै इन्फर्मेसन आयो कि इन्डियाको हरिद्वारमा चाहिँ एकजना आमा, पूनम तामाङ आमा, जो चाहिँ 95 इयर्सको, त्यो तपाईँहरू अचम्म लाग्ला होइन, 95 वर्षको आमा चाहिँ एकदमै बिजोग अवस्थामा रोडमुनि हुनुहुन्छ भन्ने जानकारी आइसकिसकेपछि अहिले हामीले रिमासीसँग कोअर्डिनेट गरेर इन्डियाबाट रिसिभ गरेर एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरामा आउन चाहनु भएन, उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले कोअर्डिनेट गरेर आज यहाँसम्म उहाँ आइपुग्नु भएको छ। जसको सहारा छैन उहाँलाई सहारा दिएर, हुन त उहाँ सबैजनाको छोरी हो तर सबैजनाको आमा भएर बस्नु भएको छ। यति फराकिलो मन भएको व्यक्तित्व।
बहुत thank you बहुत।
यो चाहिँ मेरो तर्फबाट यहाँ आमाहरूलाई खाजा खानको लागि बिस्किटहरू छ ल। ओके,
यहाँको जन्मघर चाहिँ कहाँ हो नेपालमा?
नेपालमा त्रिशुली पर्छ,
त्रिशुलीको।
लेकिन मेरो कोही पनि छैन वहाँ।
कति वर्षमा जानुभयो त हजुर उता इन्डिया?
कहाँ इन्डियामा ओडेमा कति वर्ष छ होला, 15-16 होला भयो।
छोराछोरी पनि छन्?
नै नै छैन,
छोराछोरी छैन? अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
श्रीमान त खतम भयो।
अब आमाले तातो खाना खान पाउनुहुन्छ रिमा सेवा समाजमा, बिहान चिया, त्यहाँबाट तातो खाना सबै साथीभाइहरूसँग मिलेर आफ्नो नेपाली शब्द बोलेर पक्कै पनि आमाले अहिले जस्तो महसुस गर्नुभएको छ त्यस्तै स्वर्ग आमाले पाउनुहुनेछ। जसको कोही छैन उसको लागि म छु है भनेर चालेको मेरो कदममा आज त्यसमा पनि सन्तान नहुनु भएकी आमाको लागि एउटा छोरी र भनौँ एउटा आमा नै बन्न पाउँदा मैले आफूलाई भाग्यमानी सोचेको छु।
तातो चिया
मेरो सेवा यस्तैमा नै जाओस् भन्ने मेरो इच्छा पनि हो। गङ्गा लामालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्यारी बहिनी पनि हो र हाम्रो गुट्टेबीलाई धेरै धेरै धन्यवाद, हाम्रो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आमा अब नरुनु होला, अब तपाईँको लागि यो हात सेवामा छ है।
अब त रुँदैन
ल ल धन्यवाद।
मेरो छोरी
तपाईँको छोरी हो है।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, आज हामी रिमा साईराम सेवा घरमा आइपुगेको छौँ। यो गेटमा तपाईँले देखिराख्नु भएको छ। यहाँ पक्कै पनि जो बेसहारा हुनुहुन्छ, जसको कोही छैन, जो असक्त हुनुहुन्छ, जसलाई सबैजनाले लत्याएका छन्, जसले केही गरेर खान सक्ने अवस्थामा छैन, त्यस्तो व्यक्तिहरूलाई सहारा दिएर राख्नुभएको हाम्रो रिमा सिस्टर हुनुहुन्छ, जसलाई सबैले चिन्नु भएको छ र उहाँले धेरै बुवा आमालाई राख्नु भएको छ। मलाई केही दिन अगाडि मात्रै इन्फर्मेसन आयो कि इन्डियाको हरिद्वारमा चाहिँ एकजना आमा, पूनम तामाङ आमा, जो चाहिँ 95 इयर्सको, त्यो तपाईँहरू अचम्म लाग्ला होइन, 95 वर्षको आमा चाहिँ एकदमै बिजोग अवस्थामा रोडमुनि हुनुहुन्छ भन्ने जानकारी आइसकिसकेपछि अहिले हामीले रिमासीसँग कोअर्डिनेट गरेर इन्डियाबाट रिसिभ गरेर एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरामा आउन चाहनु भएन, उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले कोअर्डिनेट गरेर आज यहाँसम्म उहाँ आइपुग्नु भएको छ। उहाँ हाम्रो अफिसमा पनि पुग्नु भएको थियो र अब अहिले चाहिँ हामी आमालाई भित्र लग्दैछौँ र उहाँको वास्तविक जीवन के रहेछ भनेर पनि हामी खोतल्ने कोसिस गर्नेछौँ। अहिले चाहिँ म आमालाई भित्र लग्दैछु। आमा निस्किनुहोस्।
तपाईँ छोड्नु
ओके ओके ओके, नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्कार बाबु नमस्कार।
नमस्ते। ल तपाईँहरूको साथी ल्याइदिएको छ यहाँ।
ठिक छ। कति वर्ष आउनुभयो आमा?
95।
आमा धेरै धेरै।
95 पनि ज्यादा भयो होला रहेछ नि।
हेलो, नमस्ते रिमा सिस्टर।
नमस्ते नमस्ते बाबु,
ल अब एकजना फेरि जिम्मेवारी थपिएको छ हजुरकोमा, यहाँ आमा आउनु भएको छ, अगाडि आइदिनु होला। ओके, नमस्ते नमस्ते।
नमस्कार बहिनी, नमस्कार बहिनी छोरी।
उहाँ हाम्रो रिमा सिस्टर हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। उहाँले धेरैजना जसको सहारा छैन उहाँलाई सहारा दिएर, हुन त उहाँ सबैजनाको छोरी हो तर सबैजनाको आमा भएर बस्नु भएको छ। यति फराकिलो मन भएको व्यक्तित्व, जसले आफ्नो अभावलाई नहेरिकन अरूको अभावलाई टारेर बसिराख्नु भएको छ।
बहुत thank you, बहुत धन्यवाद।
सो उहाँले फेरि अर्को एउटा जिम्मेवारी पनि ल्याउनु भएको छ। यो चाहिँ मेरो तर्फबाट यहाँ आमाहरूलाई खाजा खानको लागि बिस्किटहरू छ ओके, अब हामी अलिकति आमाको फर्मल कुराकानी पनि गर्नेछौँ, किनभने विगत कस्तो थियो र आज आमा यस्तो अवस्थामा यहाँ आइपुग्नु भयो। 95 वर्ष पुग्नु भएको अरे, तर लाग्दैन है हेर्दाखेरि चाहिँ। अब इन्डियामा नेपालको मान्छे उहाँ कसरी पुग्नुभयो? आमा तपाईँको अलिकति विगत हामीलाई सुनाउनु मिल्ने जति सुनाउनुहोस् न।
हामीहरू स्वेटर बेच्न दोकानमा दोकान लगाउन गएको थिएँ। फेरि बुढोसँग भेट हुँदाखेरि म बुद्ध गयामा बिहारमा गएको, बुद्ध भगवान्को जहाँ पैदा भएको थिएँ नि वहीँ गएको थिएँ।
स्वेटर बेच्न? ए अँ, ए ए अँ
ऊ पनि नोकर आएको रहेछ वहाँदेखि। अब म पनि यहाँदेखि गयो। म त उस्तै जाँदै थियो जाँदै थियो, मागेर त खाएन। त ऊ भोटेहरू देख्यो त आफ्नो भाषा मिल्दो रहेछ अब हामीसँग।
अँ अँ
त ओ आस्याङ क्या गर्दैछ भन्यो।
अँ अँ
मैले भने त तँले आस्याङ भनेर कसले सिकायो भने।
अँ
त मैले भने तपाईँ र म त एक चेहरा देख्दैछु, उसले आस्याङ भनेको ठिकै भएन, आस्याङ त आस्याङै हो भने। आस्याङ त तँ होइन, म हो आस्याङ, म तामाङ हो, तामाङ म हो, आस्याङको परिवार त हामीहरू पर्छ, हाम्रो तामाङमै त तपाईँहरूको भोटेको जन्म भएको हो भनेर मैले भन्यो। त उस त हाँसी मजाक गर्दा गर्दा फेरि बसिरह्यो बसिरह्यो। ऊ फौजी थियो। अन्त मैले भने आस्याङ त होइन त। अच्छा नमस्कार भने, नमस्कार भने। कहाँदेखि आउनुभयो भने म काठमाडौँदेखि आएको यस्तो, हामीलाई पनि एउटा नोकरी केही पाएपछि म नोकरी गर्ने थियो, केही न केही त गर्ने थियो। बाहिर बस्नुलाई त आइमाईको जातले बेइज्जती हुन्छ, इन्डियामा राम्रो पनि छैन त भनेर मैले भने। अन्त फेरि ऊ मेरो बुढोलाई सोधेर के भने, ए तेरो पनि बिहा भएको त छैन भने। बिहा त भएको हो, मेरो त आइमाई छैन, कोही छैन, अलग भइसक्यो, हामी दुईजना मात्रै छ, म बस्छु, म त यहाँ नोकरी गर्दैछु भने। बिहा गरेर भने गर तिमी दुईजना भनेर फेरि मालिकले भन्यो क्या। अन्त फेरि उसले भन्यो ठिकै छ बस्न त क्या फरक छ भनेर भन्यो। फेरि हामी दुईजना बस्यो। अन्त फेरि सँगै बस्दा बस्दा बस्दा
ए तपाईँ चाहिँ खास व्यापारको लागि जानुभएको त्यहाँ? स्वेटर भन्नुभयो है, स्वेटर यहाँ नेपालबाट लानुहुन्थ्यो त्यहाँ?
होइन लुधियाना पाउँछ,
कहाँबाट? उतैको बेच्ने? ए उतै किनेर बेच्ने।
यहाँको जन्म घर चाहिँ कहाँ हो नेपालमा?
नेपालमा त्रिशुली पर्छ,
त्रिशुलीको।
लेकिन मेरो कोही पनि छैन उहाँ।
कति वर्षमा जानुभयो त हजुर उता इन्डिया?
कहाँ इन्डियामा ओडेमा कति वर्ष छ होला, 15-16 होला।
15-16 वर्षमा जानुभयो।
मलाई बाजेले पालेको।
बाजेले पारेर 15-16 वर्षमा चाहिँ कसरी उहाँ पुग्नुभयो त?
पाँचमा त ऊ कान्छा भए थियो मेरो, हाम्रो गाउँको, उसले उसँग गयो, ऊ त ठुलो भए ढुङ्गा कुट्छ, मैले त सक्दैन।
ए ए ए खास उहाँसँग गएर चाहिँ अनि त्यसरी उतै व्यापार गर्न थाल्नुभयो। त्यहीँ बिहे पनि भयो, छोराछोरी पनि छन्?
बिहा पनि भयो नै, नै छैन,
छोराछोरी छैन? अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
श्रीमान त खतम भयो।
ए श्रीमानको नाम चाहिँ के हो?
फुपुन्जु हो,
फुपुन्जो। अनि पछाडिको थर चाहिँ? थर चाहिँ के पछाडि?
भोटे हो।
भोटे हो। उहाँ पनि व्यापारै गर्नुहुन्थ्यो?
फेरि उहाँदेखि त एक साल उसँग उनीहरूसँग मालिकसँग बस्यो त कति 15-16 हजार दिएको थियो दुईजनाको तनखा खानापिनाको काटेर। अनि फेरि उसले भन्यो चलो फेरि हामीहरू जाऊ उता आफ्नै व्यापार गरेर खाऊ, क्या दोस्रोको नोकरी गर्ला भनेर भन्यो। त फेरि उदेखि जयपुर राजस्थानमा घुम्दै रह्यो हामीहरू, चप्पल जुत्ता बेच्ने अनि सिजनमा ऊ स्वेटर बेच्ने गर्दा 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 हामी दुईजना उस्तै पेट पाल्दै रह्यो। बस
अनि त्यति बेला पैसाहरू यस्तो जम्मा गरेर राख्नुभयो होला नि?
भएको थियो। उसको इलाजमा पनि लाग्यो।
बिरामी हुनुहुन्थ्यो? के बिरामी?
उसको पहिला त उसलाई चरण रोगको बिमार भयो, त खालि खुट्टा हिँड्थ्यो यो, त बिडी खान्थ्यो, त फुक्क रहेछ खुट्टामा है। त मलाई भने कि मलाई खुट्टा दुख्यो भने, मैले भने ल त तेल लगाइदियो भने, तेल लगाएको त यत्रो फुक्क रहेछ। ओ मैले भने क्या हो यस्तो फुक्क त, त्यो त बिडी त मुखले पो खानुपर्ने, खुट्टामा किन के लाग्यो भनेर भनेको त क्या पत्ता कोही आगो फ्याँक्यो होला उसमा लाग्यो होला भने यस्तो गरेर तोडेकोदेखि त बाबा बाबा भगवान् यस्तो रगत आयो, यस्तो रगत आयो कि छरङ अर्को 2 दिनको बादमा त यो अङ्ग नै भर्ने हो, रगतले अङ्ग नै भर्ने हो।
त्यही फोकाको न्युमै अनि बिरामी भयो,
बिरामी भयो, फुक्क तोड्यो मेरो क्या फुक्क मैले फुटिदिएको।
त्यो फोका चाहिँ फुट्यो।
अब मलाई
फुटाइदिएर
अनि त्यो बिरामी भएपछि चाहिँ तपाईँले हस्पिटल त लग्नुभयो होला नि त?
दिनेश दाइ उताबाट है।
अस्पताल लिएर गयो, आएर फेरि सबै जति लेडिज भेटिन्छ सबैले सोधे रे या सोधे रे, रगत बनै नहुने, उसको ऊ बिमार रहेछ चरण रोग। त एउटा बुढी मान्छे हिँड्दै रहेछ। त मैले भने माताजी भने हाँ, अब तो हमसे थोड़ा एज में बड़ा है, हम लोग का एक चीज़ बताओ बोला। तो बोला क्यों? तो बोला मेरा आदमी का ना पैर से खून आता है और बहुत दिन हो गया ये पैर को सूखता भी नहीं है, क्या हो गया बोला, क्या हुआ बोला। मैं वो कोरिया लोग से भी पूछते थे, अब म अनपढ़ होना है तो कोरियाले ट्याङ ट्याङ बाबू तुम लोग को तो उंगली भी नहीं है, हाथ में उंगली भी नहीं है, तो आप लोग को तो खून तो नहीं आ रहा है और वो इसको तो पैर से खून आ रहा है, मैं क्या करूँ? तो बोला हाँ उधर हमारे डॉक्टर को देखा बोला। मैं तुम्हारा डॉक्टर कहाँ देखूँ, मैं कहाँ लेके जाऊँ? तो हम हमारा आश्रम को बताएगा, कोरिया आश्रम को तुम आ जाना बोला, लेके भी गया भएन। फिर वो बुढी कहाँदेखि आउँदै रहेछ तो माताजी कल पूछा था आपको ये बात याद है? बोला हाँ हाँ मेरे को याद है। तो बोला तो मैं एक ही चीज़ बताऊंगा, 10 रुपये खर्च करना पड़ेगा। तो मैं बोला 10 को जगह में मैं 20 खर्च करूँगा, क्या क्या चाहिए भनेको त दही लिएर जाओ, दही हालो खुट्टामा, लत्त गरेर खुट्टामा दही लगाउनु, यस्तो गरेर खुट्टामा दही लगाऊ अनि यस्तो गरेर बस। वहाँदेखि कुत्ता छोडेको कोही, त मैं बोला कुत्ता त मेरो घरमा खुदै है बोला। त बोला वो कुत्ता लेके आओ खुट्टामा चढाओ भने, छुत रोग हो भने। तो फेरि उसको बादमा खुट्टामा राम्रो भई, राम्रो नै कुत्ताले चढायो नि, चढायो कुत्ताले त फेरि उसको छुत रोग त वो चरण रोग त खतम हो रहेछ, सुक्यो त।
त्यो चढाएपछि राम्रो भयो।
फेरि बुढाले भने हामीहरू फेरि पनि धन्दामै जान्छु भनेर ग्वालियर गयो, मध्य प्रदेश।
ए धन्दा भने मतलब काममा, बिजनेसमा।
काममा।
ओके।
बिजनेसमा गयो। मैले भने किन जाने, तर जिउ ठिक छैन नजाऊ भनौँ त जान्छु, सब जा रहे तो हम अकेले क्यों बैठेगा, सब व्यापार में जा रहे हैं हम अकेले क्यों बैठे, हम भी चलो। तो एक गाड़ी में ऐसे करके खुट्टा पकड़ के ऐसे गाड़ी में बसो। तो मैले भने रास्ता में खून गिर जाएगा भन्दा नहीं अब तो खून नहीं गिरता है, ऐसे ऐसे करके पाँव मसालते रहे, खून दिखाते रहे, सूखा सूखा सूखते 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 मैंने 5-6 दिन में ठीक हो गई। 5-6 दिन में ठीक हो गई। फिर वो चलने के लगे, थोड़ा ऐसे ऐसे करके चल रहा था, फिर कुत्ता जोरा खा रहा था। तो वो क्या किया, थोड़ा जोको टाइप को भी था मेरा आदमी, उम्र भी कम था मेरे से, तो उम्र मेरे से थोड़ा ज़्यादा भी था, लेकिन बदन हल्का था वो। ऐसा जाएगी ना कुत्ता जोरा खा रहा था ना, वो पीछे से जाएगी ना उसको ऐसा करके मार दे, और उसने कुत्ता ने ऐसा करके पकड़ा वो जो पैजामा में, जब मांस तो नहीं लगा दांत में, तो थोड़ा सा ऐसा करके तो ला मेरा कुत्ता ऐसा अच्छा होना है, तो मेरा कुत्ता वो कुत्ता ले जोरा खा रहा था, तो मैंने उसको ठेवना मार दी और कुत्ता ने मेरे को टोक लिया, कपड़ा तो फाट गया लेकिन मेरा मांस में नहीं छुआ। अब तो मैं भी बोला चलो उधर अच्छा ही हो जाएगा, कोई बात नहीं। फिर तो सूखते गया सूखते गया, व्यापार भी करके आया हम लोग दोनों। 15-20 दिन बसे मेरे वहाँ। ए 15-20 दिन क्यों, 1 महीना 1.5 महीना बसे होला। तो फिर वो देखिए फिर वापस आया, अजमेर गया, अजमेर में भी तो फिर व्यापार करते रहे। फिर वो कोई हमारे पड़ोसी कोई बताया कि तुम लोग बूढ़ा बूढ़े साल 1.5 साल वहाँ बैठा अजमेर में, गर्म है। तो वो ले भने कि इतना गर्मी में क्यों बैठना है, हम मामा पापा जाओ हरिद्वार में, हरिद्वार में ठंडा लगा है, ठंडा पानी आता है, टूरिस्ट भी आता है, तुम लोग को रोजी रोटी के लिए पैसे भी मिल जाएगा।
ए अँ।
तो मैं बोला हाँ ये भी बात तो ठीक है, तो क्या करना पड़ेगा? तो बोला चप्पल उप्पल बेचना पड़ेगा। तो हम लोग फिर हरिद्वार आया व्यापार के लागि।
व्यापारकै लागि।
फिर तो उसके बाद में तो पेट तो सूख गया उसको। फिर उसके बाद में दम्मा और टीबी के बीमार हो गए उसको।
ए त्यो बिडी पनि खाने भएको भएर चिसोले पनि होला,
बिडी ना रक्सी त खाँदैन, चिसो पनि हावा इतना मार्ने न।
त्यसैले नै उहाँको डेथ भयो। हस्पिटल लग्नुभयो तपाईँले?
कति वर्ष अगाडि? कति वर्ष अगाडि उहाँको?
बहुत साल भयो अब त क्या।
ए धेरै नै भयो, पहिले रहेछ।
धेरै पहिला नै हो। तपाईँ एक्लै बसेको कति वर्ष भयो?
म यहाँ सन् 2010 देखि बसेको।
10 देखि भनेपछि त अहिले 24 25 भनौँ, 24 10 14 वर्ष, 14 वर्ष एक्लै एक्लै।
14 वर्ष।
अनि तपाईँहरू बिहे गरेर सँगै बसेको चाहिँ कति वर्ष?
हामीहरू सँगै बसेको त 35 वर्ष बस्यो होला।
अनि बच्चा भएन कि नजन्माएको?
भएन, नै भएन न, पत्ता गरेको, चेकिङ पनि गऱ्यो कि भए ठिकै हुन्छ,
भएन। ए, उपचार पनि गराउनु भएन। ए, व्यापार गर्दा राम्रै कमाइ हुन्थ्यो? कति जति हुन्थ्यो महिनामा, कति जोगाउनुहुन्थ्यो होला टन्नै?
ठिकै हुन्छ। 500 600 1000 रुपियाँ त दिनको हुन्थ्यो।
दिनकै हुन्थ्यो है। भनेपछि त राम्रै हो नि होइन त्यो बेलामा, त्यो पनि इन्डियन पैसा हो नि त्यो।
ए त
14 साल यतिकै बस्नुभयो तपाईँ एक्लै। अनि कसरी अहिले फेरि तपाईँलाई चाहिँ जस्तो अब हामीले थाहा पाए अनुसार पुल मुनिबाट चाहिँ तपाईँलाई उद्धार गरेर ल्याएको भन्ने छ, हो? तपाईँ पुल मुनि बस्नुहुन्थ्यो?
हामीहरू यस्तो छ नि, हाम्रो यस्तो अब लड्की छ, यो लड्की भन्छ मैले, आफ्नो छोरीको टाइपको उमेर त है इतना इतना तो वही लोग ने बिचार लोग ने, मैं बोला बेटा मेरे तो उठने बैठने का नहीं सकता है, खाना पकाने का नहीं सकता है, क्या करूँ? खाना बनाने के लिए मेरे पास है, खाना बनाने के लिए ऐसा बात नहीं। मेरे को राशन भी मिलता है, राशन कार्ड सरकार का तरफ से राशन कार्ड भी मिलते मेरे को।
सबै दिन्छ है?
हाँ, ये राशन कार्ड हो,
इन्डियन, इन्डियाको रासन कार्ड।
इन्डियाको
राशन कार्ड छ, यो ब्याङ्कको खाता हो, और पहिचान पत्र छ, आधार कार्ड छ, सबै छ नि। त फेरि बुढो
यो भएपछि त त्यहाँ के के खानेकुराहरू त फ्रीमा दिन्छ नि होइन?
डल्लै फ्रीमै दिन्थ्यो भनेपछि।
त पकाउनु खाना बनाउन नसक्ने, अब अर्को मान्छेले बस्नु लगायो, यस्तो गरेर बस बाबु मेरो खाना बनाउने।
पकाएर खान सक्ने, उठ्न सक्ने, बस्न सक्ने, नसक्ने
अब मान्छेले क्या सोच्छ, अब बुढो हुनेको टाइममा यसले कोही मान्छे राखेको छ, आइमाई बस्छ भने आइमाई बस्दैन, नोकरीमा कोही पनि मागेर खानुलाई सोख छ, लेकिन काम गरेर खानुलाई सोख हुँदैन।
सक्दैन हो।
घरमा खाना बनाउने मान्छे नभएपछि चाहिँ बाटोमा बस्नु भएको के के?
बाँधेरै राख्थ्यौँ क्या खुट्टामा, मैले भनेको होइन, खुट्टामा बाँधेर राख्नुपर्छ क्या, बाला त हुन्न क्या यसरी
फिर भी नहीं, थोड़ा बहुत बना लेते हैं, थोड़ा बहुत बना लेता हूँ, जैसे जैसे घिसक्ते ऐसे कुर्सी लगाएर बसेर बनाएर राख्छ। पानी लिएर आएर त्यो पडोसीहरूले कोही छोरीहरू यस्तो लड्कीहरू भेटेपछि बेटा 10 रुपियाँ दिएको 2 बाल्टिन भरिदियो भन्नुपर्छ नि।
तपाईँ अहिले कसरी बसिराख्नु भएको थियो? कहाँबाट तपाईँलाई लिएर आएको त अहिले यहाँ?
हरिद्वारदेखि
हरिद्वारमा? त्यही त, घरमा हुनुहुन्थ्यो कि बाटोमा हुनुहुन्थ्यो कि?
झोप्रै सब रहेछ,
ए, झुप्रा, झुप्रोबाट लिएर आएको?
टिन सिट छ मेरो,
ए ए ए,
टिनको
टिन।
टिनको झुप्रा, त्यो तपाईँकै बस्ने ठाउँ त्यहाँबाट। अनि त्यो पछाडि चाहिँ अब चाहिँ मेरो साथमा कोही पनि छैन, अब म आश्रममा जानुपर्छ भन्ने तपाईँलाई सोच आयो?
त मैले म जान्छु, अब म कहीँ न कहीँ सुक्यो ठाउँमा म जान्छु भनेर म आएँ।
अनि सुन्नु न, त्यहाँनिर तपाईँको श्रीमानको आफन्तहरूले यतै बसौँ भनेर कोही पनि आफन्तहरूले भनेनन्?
न कोही पनि भनेन न, कसले गर्छ आजकल, आफ्नो बालबच्चाले त गर्दैन त आजकल त।
त्यसो भन्दैन, माया गरेनन्? अनि त्यो तपाईँको आफ्नो आफन्त त्यो काकाहरू हुनुहुन्थ्यो नि, तपाईँ जसको लागि त्यहाँ जानुभयो नि, उहाँ उनीहरू पनि आएनन् है हेर्नलाई?
नै आउँदैन, अब आएन, फर्केर एक बार पनि फर्केर आएन।
बिरामी पनि पर्नुभयो बिचमा?
खुट्टा उता फर्काएर
बिचमा बिरामी पनि पर्नुभयो?
बिरामी त यस्तै यति खास बिमार छैन।
त्यति धेरै साह्रो बिरामी छैन, तर तपाईँलाई चाहिँ यस्तो लाग्यो कि अब म आफै गर्न सक्दिनँ, म कहीँ जान्छु आश्रममा भन्ने लाग्यो होइन?
यो आश्रममा सुख उनीहरूले सबैले भन्छ कि दो टाइम खाना हाम्रो उसको टिप्टीको उसमा आश्रममै यस्तो थियो, दो टाइम खाना दो टाइम चाय पाउँछ तिमीहरूलाई, गरम पाउँछ। यहाँ तैँले बिहान पकाएको खाना बेलुका खानुपर्छ, बेलुका पकाएको खाना बिहानसम्म खानुपर्छ, दो टाइम खानुपर्छ भनेर। त मैले भने हाम्रो यो भोटेनी केटीहरूले मैले भन्थेँ, यो बहिनी भोटेनी हो त, उहाँ पनि भोटेनी छ। ऊ त बेलुका शाम गएर त हामीहरूलाई सत्तु फत्तु सबै दिएर राखिदिन्छ बिचराले। अहिले ऊ व्यापार गर्ने गएको छ, फेरि पनि म जान्छु।
अनि उहाँको आश्रममा चाहिँ बस्न मन लागेन हजुरलाई?
नै उनीहरू लिँदैन,
ए, लिँदैन?
लिँदैन।
लिँदैन,
ए ए
लिनु पाउँदैन। हाम्रो नेपाली त नेपालीमै जाऊ भनेर भन्यौँ क्या, राखेन।
राखेन है त्यहाँ।
त्यही भएर बल छँदामै आफ्नो ठाउँमा सेटल हुनुपर्छ, आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेको यो हो क्या।
मेरो पास
बल सकिएपछि मान्छे फालियो, कमाइन्जेल के लाग्यो त, केही भयो त?
हेर त, अब इन्डियामा गएर त्यत्रो वर्ष दुःख गर्यो है, त्यही त।
कमाएको पनि छैन,
कमाएको पनि छैन, यसैमा।
सम्पत्ति पनि छैन, बल तागत पनि छैन, केही जुटेको पनि छैन। अब कसले हेर्ला कसले स्याहार्ला भनेर आफ्नो देश खोज्नु।
म पहिला आफ्नै उसमा हिँडेको।
त्यही भएर भविष्य सोच्नुपर्छ भनेको चाहिँ यो हो क्या।
उहाँ हरिद्वारमा खुदा भगवान करे कि किसी का मौत ना हो जाए। वहाँतिर बाटो रास्तामा मरेर
अनि अर्का देशमा मरेपछि हो नि केही छैन, त्यहाँ त त्यहीँको उहरूलाई त कस्तो हालत छ।
बेचारे बुढी बुढीले छोड्दैन।
तपाईँलाई आज सुन्नु न, तपाईँ आज यहाँनिर आउनु भएको छ होइन नेपालमा, अब यत्रो वर्ष पछाडि, कति वर्ष पछाडि आउँदै हुनुहुन्छ नेपाल?
मैले त भयो होला 55-60 साल त भयो होला, 55 साल त भयो।
60 साल। आम्मामा, 60 वर्ष पछाडि नेपाल आउँदै हुनुहुन्छ पहिलोचोटि।
हैन? त्यो पनि आश्रममा। तपाईको जवानी, तपाईको उमेर, तपाईको जोस जाँगर सबै इन्डियामै सिद्धियो हैन?
इन्डियामै सिद्धो म त सिधै।
सिद्धियो। अब अहिले यहाँ आउँदा चाहिँ कस्तो लागिरहेछ त हजुरलाई?
मलाई त बहुत राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लागेछ? त तपाईको स्माइलिङ फेसले पनि देखाइराखेको छ हैन?
इन्डियामा
के कुराले चाहिँ खुसी लागेको छ हजुरलाई?
साफ सुथरा, बोलना चालना अच्छा है ना, साफ सुथरा एकदम, यही अच्छा है, साफ सुथरा अच्छा है।
उताभन्दा यता धेरै
ए आफ्नो ठाउँ भएर पनि होला हैन?
वो आफ्नो ठाउँ पनि मेरो नाभि पनि यही देशमा खस्यो। अब मत भए पनि यहाँ आएपछि त मलाई शान्ति हुन्छ।
शान्ति हुन्छ।
यही हो भयो, अर्को त मेरो केही छैन। म यसको लिएर जाउँला, म यसको लिएर खाउँला, नै भगवान् नगरे यस्तो काम गर्न नपरोस्। साफ सुथरा छ। इन्डियामा जस्तो गन्दगी, हरिद्वारमा जस्तो गन्दगी बहिनी कहीँ नै छैन।
है
एकदम जवान जवान मान्छे मागेर खानुपर्छ।
त्यही त। अनि तपाईँलाई नि यो बिचमा अनि तपाईँ बिहे गरे पनि जे गरे पनि माइत अनि त्रिशुलीतिर त्यता आउनु मन लागेन?
नै लागेन मलाई, कोही छैन, अब कोही छैन।
किन? तपाईँको आफन्तहरू त्यहाँ कोही छैन? आमा बुवा माइतीहरू दिदी बहिनी कोही छैन?
आमा बाबु त बाहिर मरेको
बुवा दिदी भाइहरू पनि कोही पनि छैन?
छैन, कोही छैन मेरो।
तपाईँ एक्ला मात्रै छोरी? ए हजुर।
छोरी म त जानु मन लागेन, अब जानु पनि मन लागेन। मेरो बाबु त वो हाल जोत्नुलाई गोरु वो गर्नु हालमा गोरु लगाएको थियो, एकदम आसमान गटङ गटङ गर्यो, पहिरो लिएर गएछ, पहिरोले।
त्यति बेला पहिरोले लगेको सबै? ए
आमालाई भनेको थियो, आइज घरमा जाऊ, घरमा सुत्नुपर्छ भने। अन्त बाउले भनेछ मकै पोलेर खाउँला, निमक चालेर खाउँला, म जान्न घरमा थाक्यो भनेर भनेछ। आमा बाउले नमानेको, रातको पहिरो आएर लिएर गएछ। अनाथ त अनाथै भए।
ए तपाईँ अनाथै जस्तो भएको भएर उता एउटा सहारा खोजेर बस्नु भएको थियो। त्यो त्यही
लास्टमा फेरि अनाथै भएर नेपाल फर्किनु पर्यो।
फर्काउनु त यो
के रहेछ त जिन्दगी? जिन्दगी के रहेछ त आमा? जिन्दगी के रहेछ त?
बेकार
बेकार हो।
बेकार हो, लेकिन एक तरफ से मेरा खुशी हो। तुम लोग जैसे मेरे को दोस्त मिल गए तो मेरे लिए तो बहुत नहीं, तुम्हारे जस्तो दोस्त मिल गया मेरा। वो ये भी लड़की है, वहाँ अजमेर में भी है, और वो स्वेटर का काम करने गए, वहाँ यूनिट में बात करते हैं, जब भी आते हैं आमा अच्छा खाओ, आमा अच्छा भी, ऐसा बोलते रहते हैं ना। वही लोग का सहारा है। यहाँ सम्म पुग्यो, बहुत बहुत धन्यवाद है भगवान। उसको तो इतना उसको आदमी भी खत्म हो गया था पिछले
आमा कस्तो भावुक हुनु भएको।
आज भन्दैछ कि आमा तेरो जैसा नसिब त कोही पनि छैन आमा, जाऊ ल अच्छा से जाऊ, जहाँ नेपाली लोग आएगा आश्रम में लेने के लिए, अच्छा से जाना, तुम ठीक से जाना, रोकना नहीं, तुम मत रोकना, तुम चला जाना, ऐसा बोला।
आमै।
अर्को एउटा छोरी छ, ऊ पनि भोलि रोटी पकाएर त यसो गरेर चुन्नीमा लिएर आमा गरम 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 रोटी खा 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 यस्तो गरेर दिन्छ। ल मलाई पापमा नचढ भयो छोरी, मैले पकाएको छ भन्छ। अन्त आमाले छोरीले के भन्छ पेमाले चिया पनि लिएर आएको छ भन्छ, यत्रो थर्मस हुन्छ, उसमा गरम गरम चिया हालेर लिएर आउँछ, चाय दिन्छ, खाना दिन्छ। आमा कपडा धोयो भने यो सबै कपडा उसले धोएर दिएको।
अघि कस्तो क्या त्यहाँ ट्याक्सीबाट अब उहाँलाई लोकेसन थाहा हुँदैन भनेर मैले लिएर आएको, उहाँलाई चाहिँ निकालेर उहाँको त चिनेको उहाँ नि त बोलाउँदै हुनुहुन्थ्यो क्या। अनि म लिएर जान्छु आमा भनेर भने।
बिचरा कहाँ लानु,
अनि
त मैले भने यो कहाँ जाँदैछ, यो पैदल हिँड्दैछ भनेर नै फेरि म गाडीमा
कहाँ कहाँ जस्तो भयो बिचरा।
अब राम्रोसँग बस्नुहोस्, तपाईँको आमा तपाईँको छोरी जे भने पनि साथी उहाँ हो, छोरा छोरी जे भए पनि उहाँ हो हैन?
हिँड्छु। जो भयो यो भयो हुन्छ, ठिक छ,
कुनै जुनीमा केही राख्नु भएको रहेछ र आज यो छानोमा आउनलाई तपाईँलाई जुर्यो।
जुर्यो
जुर्यो, नत्र इन्डियामै कति बिजोक हुन्छ।
अब सबै यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू सबै कोही नहुने यस्तै हुनुहुन्छ, सबै यही छानोमा आनन्दसँग खुसी भएर रमाएर बस्नु भएको छ।
बुझ्यो।
तपाईँ पनि यहाँ आइपुग्नु भएको छ, अब एक्लो हुनुहुन्न, अब राम्रोसँग यहीँ बसेर जे होला अब यहीँ नै होला तपाईँलाई है।
सँगै बस्छु जब तक जिन। यही हो बाबु।
हेर्नु त नेपालबाट कति 56-60 वर्ष अगाडि जानुभयो, आखिर रित्तै यति दुईटा प्याकेट लिएर
इन्डिया जानुभयो भनेको त जोक होइन त
फेरि नेपाल
कसले स्याहार्ला, सहारा समाइदिने कोही भएन भनेर न बाँस न गाँसका साथ हजुर यहाँ आइपुग्नु भयो।
नेपालमा
भनेपछि आखिर आफ्नो देश भनेको आफ्नै देश रहेछ नि, होइन त?
आफ्नो मरेपछि त तपाईँहरू माटीमा
आफ्नै माटोमा मिल्न पायो, आफ्नै छोरीहरू पाएको जस्तो भयो अहिले, होइन त?
आफ्नै परिवार मिलेको जस्तो पाएँ मलाई त।
केही रहेन रहेछ है वास्तवमा, लोभ गर्यो तेरो मेरो भन्यो, केही रहेन रहेछ नि।
के यो मेरो, यो मेरो बेकार रहेछ,
लास्टमा थाहै घर कहाँ हो भन्ने कुरो कसलाई थाहा हुँदो रहेछ त?
कसलाई थाहा हुँदैन।
हरिद्वार पुग्नुभयो, इन्डियाका प्रत्येक कति कति गल्ली सहरहरूमा पुग्नुभयो होइन?
ए उतै मेरो के संसार बन्ला भन्ने सोच्नुभयो, लास्टमा रहेछ त थाहै घर कतै सबै अस्थायी चिजहरू।
कस्तो केही पनि कामको छैन।
यो चाहिँ उहाँहरूको तर्फबाट उहाँलाई नै भयो है त, किनभने उहाँलाई हेर्नु भएको छ, उहाँलाई केयर गर्नु भएको छ। सो यो रकम चाहिँ आमाकै स्याहारको लागि अथवा त्यसको लागि चाहिँ खर्च गर्नु होला है त। ओके,
सबैजनालाई म चाहिँ नमस्कार भन्दै अब कैयौँ आमा बुवाहरूको, दाजुभाइ तथा दिदीबहिनीहरूको यो पीडाहरू, बल छन्जेल बैंस छन्जेल होइन, मान्छे एकदम ए मलाई यत्तिकै हुन्छ जस्तो गरेर कहाँ कहाँ पुगिन्छ। कतिलाई आफ्नो कमाइ खुवाइन्छ, कतिलाई आफ्नो बल खुवाइन्छ, कतिलाई आफ्नो बैंस खुवाइन्छ, तर लास्टमा सहारा को त आफ्नो लागि भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। अहिले कैयौँ बुवा आमाहरू 100 वर्षका सम्मका बुवा आमाहरू यही रिमा सेवा समाजका छानामा कुवा कुवा रुनुहुन्छ, आफ्ना परिवारहरू सम्झिनुहुन्छ, आफन्तहरू सम्झिनुहुन्छ, तर कसैले पनि वास्ता गरेका छैनन्, व्यवस्थामा हुनुहुन्छ। बेसहारा त बेसहारा नै हुनुभयो, कोही नहुनुभएका असहाय त असहाय नै हुनुभयो, तर भई भई पनि फालिएर असहाय हुनुभएका बुबा आमाहरू पनि यहाँ कति रोएका हुनुहुन्छ। भनेपछि पहिल्यैदेखि हामीले चाहिँ के चाहिँ सोच्नुपर्छ भने अलिकति भविष्यलाई सोचेर हामीले बल छँदैमा आफ्नो लागि केही कुराको जो गर्नको लागि र हाम्रो भविष्य कहाँनिर बस्दा चाहिँ हामी सेटल हुन्छौँ त होइन, भोलि प्राण जाँदा पनि हामी यो ठाउँमा मेरो प्राण जाँदाखेरि चाहिँ मलाई सहज हुन्छ है भन्ने कुरालाई चाहिँ अलिकति ठाउँ राखेर हामीले जिन्दगीलाई अघि बढाउनुपर्छ। हामीभन्दा पछिका पिँढीलाई पनि यो कुराहरू भन्न र हामी सरका मान्छेलाई पनि अहिले यी कुराहरू भन्न चाहिँ एकदम मलाई यो इच्छा जागेको, किनभने धेरै बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू आज कैयौँको पीडाहरू उर्लेर मेरो आँखाबाट आँसु बनेर झरिरहेको हुन्छ, किनकि उहाँहरूको पीडा यही नै हो।
एकैछिन एकैछिन ल,
अहिले आमाले भन्नुभएको जस्तो उहाँ 55-60 वर्ष अगाडि इन्डियामा पुग्नुभयो, त्यो पुग्दाको अवस्थामा उहाँले जुन मान्छेलाई मन पराएर बिहा गर्नुभयो, ओहो अब हाम्रो जिन्दगी त के होला, अब हामीलाई को चाहिएला, यतिको श्रीमान भेटेँ मैले, आज यस्तो इन्डिया जस्तो हरिद्वार जस्तो ठाउँमा हामी व्यापार गर्दैछौँ, बिजनेस गर्दैछौँ, हामीलाई कोही चाहियो त कोही चाहिएन जस्तो, पैसा पनि राम्रै कमाइरहनु भएको थियो, तर त्यो पैसा कहाँ गयो आज, र ती सहारा दिने श्रीमान पनि साथमा रहनु भएन, लास्टमा एक्लो हुनुभयो र भौतारिनु भयो।
पैसा पनि फेरि राम्रै कमाइ भइराखेको।
त्यही इन्डियामै प्राण जाने हो कि मेरो, म मर्ने बेलामा पनि मेरो कुकुर मराइ हुन्छ कि, मलाई हेरिदिने कोही हुँदैन कि भने आमा धेरै तडपिनु पनि भयो। उहाँलाई कसैले ल्याएर यति कोही नेपाली चेलीहरूले चाहिँ कसैले रोटी अघि भन्नुभयो पछ्यौरामा रोटी पोको पारेर ल्याएर खाना दिँदाखेरि होइन, आफ्नो प्राण बचाउन त्यसरी खाएर पनि आफ्नो बल सकिएपछि त्यसरी नै जिउन बाध्य हुनु पर्यो। भनेपछि हामीले समय छँदै हरेक कुरालाई चाहिँ सोचेर हाम्रो जिन्दगी जिउनको लागि अघि बढौँ भन्न चाहन्छु। मैले यहाँ पनि मेरा दिदीबहिनीहरू हुन्छ नि भर्खरकै पनि क्या अलिकति दुःख पाए यहाँ आएर एकदम लम्पसारे, अलिकति सुख पाए ओहो अब हामीलाई के चाहिन्छ र दौडे, अनि भोलि फेरि दुःख पर्छ नि कहाँ जाने त्यतिखेर।
कहाँ जानु?
यो कुरालाई एकदम मध्यनजर गरेर आफ्ना बालबच्चा आफ्नो लागि भविष्य सेटल हुने ठाउँलाई सोचेर बस्नु होला भन्न चाहन्छु। र हाम्रा यस्ता आमा आज रुँदै रुँदै यसरी मेरो देशमा आइपुगे भनेर रुँदाखेरि र त्यो रोटी मलाई थाहा छ, इन्डिया म पनि दिल्लीमा एक महिना बसेको थिएँ, त्यो ठाउँमा तपाईँले त्यसरी एउटा रोटी पोको पारेर ल्याएर कसैले दियो खाएँ भन्दा साँच्चै धेरै भावुक भएँ म। यो गति नपरोस्, अब आमाले तातो खाना खान पाउनुहुन्छ रिमा सेवा समाजमा, बिहान चिया, त्यहाँबाट तातो खाना सबै साथीभाइहरूसँग मिलेर आफ्नो नेपाली शब्द बोलेर पक्कै पनि आमाले अहिले जस्तो महसुस गर्नुभएको छ त्यस्तै स्वर्ग आमाले पाउनुहुनेछ। र धेरै बुवा आमाले यहाँ नयाँ जीवन पाउनुभएको रिमा सेवा समाज भनेर सुन्नुभएका तपाईँहरू कैयौँले देख्नुभएको छ, धेरैभन्दा धेरै बाबा आमाले यहाँ बसेर नयाँ जिन्दगी पाउनु भएको छ। अब आज फेरि हामीलाई नयाँ पाहुना हाम्रो आमा जसको कोही छैन उसको लागि म छु है भनेर चालेको मेरो कदममा आज त्यसमा पनि सन्तान नहुनु भएकी आमाको लागि एउटा छोरी र भनौँ एउटा आमा नै बन्न पाउँदा मैले आफूलाई भाग्यमानी सोचेको छु।
तातो चिया।
मेरो सेवा यस्तैमा नै जाओस् भन्ने मेरो इच्छा पनि हो। म धेरै खुसी छु र गङ्गालाई धेरै धन्यवाद। गङ्गाले धेरै पहिलादेखि मसँग यसरी सहकार्य गर्दै रिमा दिदी भन्दै ठाउँ ठाउँमा कति दुःखमा रात रातमा भने हामी दिदीबहिनी कति ठाउँमा उद्धार गर्न पुग्यौँ, कति ठाउँमा हामी सेवा लिएर गयौँ र आजको दिनसम्म नि यसरी, किनकि मैले गरेको कर्म साँच्चै सच्चा छ भनेर न त हामीलाई गङ्गाले पनि यसरी मलाई फलो गरेर दिदी यस्तो छ है भन्छन्। कति कतिखेर यहाँ कस्तो खाँचो परेको हुन्छ। अस्ति नै एकचोटि मलाई भाडा तिर्न नसकेर कति फट्याक फट्याकमा उसमा परेको थिएँ। गङ्गाले नै कोही एउटा साथीलाई माध्यम जोडिदिएर ऊतर्फबाट चाहिँ उसको मार्फतबाट मलाई 2 महिनाको भाडा पनि तिरेको छ। अझ मैले उसलाई भन्न भ्याएको छैन यो कुरा।
अस्ति एक दिन फेरि एक छाक खाना पनि खुवाउनलाई अस्ति एउटा साथी पनि जोडिदिनु भयो।
मलाई चाहिँ भन्नुभएको थियो उहाँले।
जसरी यसरी गेस्ट ल्याइदिनुहुन्छ त्यसरी सेवामा पनि मलाई सहज गराइदिनु भएको छ। गङ्गा लामालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्यारी बहिनी पनि हो र हाम्रो गुट्टेबीलाई धेरै धेरै धन्यवाद, हाम्रो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दिदीले आज यसरी उहाँ आमाको उद्धार गर्न जुन सहकार्य गर्दै उहाँदेखिबाट यहाँ ल्याइदिनलाई गर्नुभयो डोमा शेर्पा दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आमा अब नरुनु होला, अब तपाईँको लागि यो हात सेवामा छ है।
अब त रुँदैन।
ल ल धन्यवाद।
मेरो छोरी
तपाईँको छोरी हो है। ल तपाईँले जन्म नदिए पनि म यस्तै कोही नहुनेको लागि छोरी बनेर म सेवा गर्छु भनेर लागेको मेरो हात हो। यसमा सधैँ तपाईँहरूको आँसु पुस्न म निरन्तर लाग्नेछु है।
ठिक छ, ठिक छ।
ल
ओके, अब म अलिकति बोल्न चाहन्छु दिदीलाई, डोमा दिदीलाई specially thank you so much भन्न चाहन्छु। बिचरा उहाँको कोही होइन उहाँ, तर पनि एउटा नेपाली अलपत्र परेको देख्दाखेरि मेरो अफिसमा आएर 2 दिन आउनु भएको छ होइन, आएर जानकारी दिएर के गर्ने होला म्याम प्लिज भनेर भन्नुभयो।
त
उहाँले धेरैजनालाई अरू बेलामा पनि हामीले सहयोग गरेको छौँ है दिदी, योभन्दा अगाडि लकडाउन भन के भन के भन त्यो सबै गर्दाखेरि चाहिँ उहाँले एउटा ट्रस्ट गरेर मसँग आउनुभयो र मैले ल हामीले गर्दा हुन्छ नि त भनेर उहाँकै अगाडिबाट तपाईँलाई कल गरेँ, तपाईँले पनि ल गरौँ न त भन्ने खालको कुरा भयो। किनभने अब यहाँ पनि बस्ने ठाउँ हुँदैन, के हुँदैन, बुझ्नुपर्छ भनेर मैले बुझेको थिएँ। र त्यही अनुसारले आज इन्डियामा नेपालीहरू कति अलपत्र परेको होला, उहाँले भने जस्तै कति कुकुर मरेको जसरी मरिरहेको होला होइन। आज उहाँको कुनै जन्मको धर्मै भनौँ होइन, जसले गर्दाखेरि आज रिमा सेवा साइराम हुन्छ नि, घर जस्तो सेवा घर जस्तो चाहिँ ठाउँ पाउनु भएको छ, रिमा सिस जस्तो चाहिँ मान्छे उहाँले नजिकमा आउनु भएको छ। Specially thank you so much Doma दिदीलाई। र त्यस्तै गरेर उताबाट जतिजनाले चाहिँ कोअर्डिनेट गरेर पठाइदिनु भयो उहाँलाई होइन, त्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद
पठाइदिनु भयो।
तिनजना चारजनाको त बहुत बहुत धन्यवाद।
होइन। र अब भनेको तपाईँ ढुक्क हुनुहोस्, राम्रो ठाउँमा आइपुग्नु भएको छ होइन। अनि त्यस पछाडि उहाँले सहयोगको लागि पनि भनेर भन्दै हुन्थ्यो, डाइरेक्ट उहाँको नम्बर लिएर जानु होला। अनि उताबाट कसैले सहयोग गर्नु पर्यो भनेदेखि चाहिँ रिमा सिस्टरलाई नै सहयोग गर्नुभयो हुन्छ। हजुरलाई हृदयदेखि धन्यवाद दिदी, आज तपाईँको कारणले गर्दा आमाले आज यहाँनिर आश्रय पाउनु भएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँ आयो है रिमाले।
हो, नरुनु नरुनु दिदी, फ्रेममा चाहिँ आउन चाहनु भएन, तर उहाँले बाहिरबाट सपोर्ट गरिराख्नु भएको छ है।
आउँछु भनेको छ छोरीहरू पनि क्या भयो।
ल राम्रोसँग बस्नु है आमा, खुसी हुनुहुन्छ नि?
ल ल, म त भरे खुसी छ, यस्तो खुसी छ मलाई त।
ल रिमा सेवा समाजमा हजुरहरूले हाम्रो फेसबुक मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। रिमा सेवा समाज गल्फुटार बुढानीलकण्ठमा छ भनेर हजुरहरू धेरैलाई त थाहा छ र थाहा नहुनेहरूको लागि पनि हाम्रो टिकटकमा रिमा साइराम रिमा सेवा समाज हेरेर पनि हेर्न सक्नुहुनेछ। फेसबुकमा पनि रिमा सेवा समाज हेरेर हानेर चाहिँ हेर्न सक्नुहुनेछ। र हाम्रो फोन नम्बर 9845 50 58 98 98450589 8मा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र रिमा सापकोटा साइराममा फेसबुकमा पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। र इन्डियादेखिबाट सपोर्ट गरेर आज उहाँ आमाको उद्धार गरेर यो रिमा सेवा समाजको छानोसम्म ल्याइदिनलाई जो जसले हेल्प गर्नुभयो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै हृदयदेखि नै रिमा सेवा समाज परिवारको तर्फबाट र म व्यक्तिगत रिमा सापकोटाको तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते, सबैको जय होस्।
पक्कै पनि। र अर्को कुरो भनेको जस्तो रिमा सिस्टरले भन्नुभयो, कति दुःखको कुराहरू हुन्छ, किनभने हामी एउटा परिवार अघि हुन्छ नि, उहाँहरूले दिनुभएको मैले पैसा पनि उहाँलाई दिएँ, किनभनेदेखि एउटा परिवार मलाई यहाँ आएपछि बेग्लै त्यो एट्याचमेन्ट छ, किनभने हामीले उहाँसँग कोअर्डिनेट गरेर आज मात्रै काम गरेको होइन है, हामी उता अर्को ठाउँमा हुँदाखेरि 10 वर्ष अराउन्ड 10 वर्ष भइसकिसक्यो होला।
10 वर्ष 10 वर्ष
अनि यो बिजोगदेखि यहाँ बिजोग देखेपछि म आफै पनि पर्सनल्ली पनि समय समयमा आउने गर्छु होइन। अनि कसैले अब उहाँलाई उहाँको गाह्रो मलाई थाहा छ, नजिकबाट मैले निहालेको छु, कति कुरा उहाँहरूले भन्न सक्नुहुन्न, किनभने एउटा घरमा एउटा परिवार पाल्न हुर्काउन त कति गाह्रो हुन्छ, कहिले बिरामी पर्छ, कहिले यहाँ त सबै अशक्तै मात्रै हुनुहुन्छ होइन, वृद्ध अशक्त कोही नभएको रोगी मात्रै हुनुहुन्छ, उहाँहरूलाई सम्हाल्न कति गाह्रो छ।
आउने हुन्छ,
यो दृश्य देखिसकेपछि हामीलाई भित्रबाट छुन्छ कि होइन, आफूले पनि केही गरौँ भन्ने टाइपको पनि हुन्छ।
गाह्रो हुन्छ नि बिचरा।
अनि उहाँहरूले कति कुराहरू भन्न सकिरहेको हुँदैन। अस्ति नै पनि एकपल्ट मलाई त भाडा तिर्नै प्रब्लम भयो भन्नुभयो होइन, उहाँको पीडा सुन्नुहोस् है, मान्छेलाई देख्दाखेरि ए चलाकी छ भन्ने हुन्छ, तर कति गाह्रो छ उहाँहरूलाई होइन। अनि त्यो भनिसकिसकेपछि ठ्याक्क मसँग बाहिरबाट कनेक्सनमा आउनुभयो कि एकजना, कोही छ भने लौ न म गर्छु भन्नुभयो, मैले डाइरेक्ट कनेक्ट गराइदिएँ उहाँलाई होइन, उहाँलाई गर्नुहोस् भनेर।
अनि पछि उहाँसँग चाहिँ कुरा भएको थिएन, तर उहाँले चाहिँ मैले बहिनी यसरी दिएँ है भन्नुभएको थियो।
हो, 2 महिनाको भाडा उहाँले गर्नुभयो।
ल राम्रो गर्नुभयो भनेर भने होइन। अनि जति पनि मलाई विदेशबाट मसँग चाहिँ एउटा ट्रस्टको हिसाबले पनि होइन, ल के यो सेवा गर्नुपर्ने थियो कहाँ गरौँ भन्नेहरूलाई चाहिँ मैले यस्तै ठाउँहरूमा गराइदिइरहेको हुन्छु। स्पेसली रिमा सिस्टर जसले चाहिँ आफ्नो सबै दुःख, आफ्नो लाउने खाने घुम्ने उमेर सबै त्यागेर चाहिँ बुवा आमाहरूलाई सेवा गरेर बस्नु भएको छ, आफ्नो समय आफ्नो हरेक कुरा चाहिँ दिएर। सो यो अवस्थामा चाहिँ सबैले साथ सपोर्ट दिनुपर्छ भनेर पनि मैले त्यो कोअर्डिनेट गरिदिइराखेको हुन्छु। र बिच बिचमा त्यही हो, अब उहाँलाई पनि एकदमै धेरै गाह्रो छ, तपाईँ हामीलाई पनि थाहा छ। तपाईँलाई पनि यदि कसैलाई सहयोग गर्न मन छ, सेवा गर्न मन छ भनेदेखि चाहिँ डाइरेक्ट उहाँहरूको फेसबुक पेज छ, उहाँको रिमा साइराम भनेर चाहिँ पनि छ है, फेसबुक आइडी पनि छ, टिकटक आइडी छ होइन।
भन्छ।
नछ भने मलाई कन्ट्याक्ट गर्नु भने म कनेक्सन गराइदिइहाल्छु। सो तपाईँले सहयोगी हातहरू अगाडि बढाएर एउटा चेलीले राम्रो काम गर्दै गरेकोमा साथ सपोर्ट हौसला प्रदान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। पहिला धन्यवाद भनिदिनु, इन्डियामा हुने पनि तपाईँको साथीहरू जसले यहाँ पठाउनु भयो उहाँहरूलाई पनि मेरो तर्फबाट पनि धन्यवाद, आमाको तर्फबाट पनि धन्यवाद, बहुत शुक्रिया होइन।
बहुत धन्यवाद, बहुत धन्यवाद, धन्यवाद बाबू, बहुत शुक्रिया बाबू।
मलाई आउने त्यति हो।
ये लोग ने मेरे तो ये यहाँ तक मेरे को वो लोग ने भेजा, मेरे को बहुत बहुत धन्यवाद। भगवान तुमको लंबा उम्र दे दे, मैं सबका यही बोलता हूँ, भगवान किसी को नहीं तो मैं।
हस् हस् हस्, Thank you.
हस्।